ओके, सबैजनालाई भने हामी च्याप्टर 21मा, च्याप्टर 21 नयाँ च्याप्टर फेङवन है। फेङवन भनेको अस्पताल, यो चाहिँ मेडिकलसँग रिलेटेड भयो है। हामी उपचार गर्नलाई उइर्यो, छिल्यो, होइन छिल्यो, छिर्यो अथवा छिन्छाल भनेको उपचार, त्यो म सबै वर्डहरू लेखाउँछु। यो उपचार गर्न जाने ठाउँ भयो है हस्पिटल। यो अति आवश्यक कुरा हो। हामी कोरिया गइसकेपछि दुख बिमार भयो, बिरामी भयौँ भने हामीलाई यो हस्पिटलसँग रिलेटेड रोगहरू सम्बन्धी हरेक कुरा होइन, यो मेडिकल टर्म्सहरू हरेक कुरा जान्नुपर्छ होइन। मलाई यहाँ दुख्यो, यस्तो समस्या भयो, यो रोग लाग्यो, ऊ लाग्यो भनेर तपाईँले चाहिँ आफ्नो छुङसाङ लक्षण भनेपछि मात्र डक्टरले पत्ता लगाउने। तपाईँलाई त्यत्तिकै डक्टरले पत्ता लगाउँछ त लाग्दैन है। पहिला भन्नुपर्छ तपाईँलाई के समस्या छ भन्छ, सोध्छ, यस्तो भयो, ज्वरो आयो, टाउको दुख्यो है, रुगा लाग्यो है, हिजोबाट पखाला लाग्यो, सबै भन्ने हो। त्यसै अनुसार उसले चाहिँ प्रेसक्रिप्सन गरेर छबाङ गरिदिन्छ। छबाङ भनेको बुझ्नुहुन्छ, औषधि सिफारिस गरिदिन्छ, लेख्छ नि डक्टर ह्यान्डराइटिङमा, हामी बुझ्दैनौँ। डक्टर ह्यान्डराइटिङ भनेको त्यो उनीहरूले त्यो नबुझ्ने तरिकाले यसरी लेखेर दिएको हुन्छ, छबाङजन भन्छ त्यसलाई, प्रेसक्रिप्सन है गरिदिएर दिन्छ। त्यही लगेर हामी याकुबमा जान्छौँ फार्मेसीमा होइन, अनि औषधि ल्याउँछौँ। अनि उसले चाहिँ ल है गोलो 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 लगाइदिन्छ भने नेपालमा उहाँ पनि तपाईँलाई यो यति टाइम खाने, यो यति टाइम खाने, खाना अघि खाने, खानापछि खाने, दिउँसो खाने, साँझ खाने, सबै कुरा उसले चाहिँ डिस्क्रिप्टमा भनिदिन्छ। त्यसै अनुसार हामीले सेवन गर्छौँ अनि निको हुन्छ है। बुझ्नुभयो मैले भनेको कुरा? ल, अब इसिबिल वन भनेको 21। अब यो 21लाई कोरियनमा भन्दा इसिबिल ग्वा 21 पाठ भनेको है। इसिबिल ग्वा भनेको 21 पाठ। फेङवन भनेको अस्पताल है। फेङवन भनेको अस्पताल। यो अस्पताल भनेको एउटा हामीले उपचार गर्ने ठाउँ भइहाल्यो है। यो अत्यावश्यक कुरा हो, कोरिया गइसकेपछि हामीलाई चाहिने कुरा हो। अब डाक्टरलाई फेरि उइसा भन्छौँ है। उइसा भनेको डाक्टर, उइसा भनेको डाक्टर है। उइसा भनेको विचार पनि हो। हामीले डाक्टरसम्म भनेर पढेको थियौँ। उइसा भनेको तपाईँको विचार, सोच विचारलाई पनि उइसा भन्छ, विचार पनि हो उइसा भनेको। खानोसा, खानोसा, यसको उच्चारण कसरी गर्ने? खानोसा, खानोसा भनेको नर्स, खानोसा भनेको नर्स है। ओके, अनि उपचारलाई हामी के भन्छौँ? छिल्यो, छिल्यो अनि छिल्यो अनि उइर्यो अथवा छिन्छाल। यो सबैको अर्थ के हुन्छ? उपचार है। हेर्नु त, छिल्यो नर र ल ल छिल्यो, नर र ल ल छिल्यो, छिर्यो अनि उइर्यो, छिन्छाल, उपचार, ट्रिटमेन्ट, एउटै अर्थ दिन्छ है। फिसुकमा आउँछ यो, लेख्नु होला यसलाई सबैले। उइसा भनेको डाक्टर मात्र रहेछ कि उइसा भनेको के रहेछ? विचार पनि रहेछ है। सोच विचार, विचारलाई पनि उइसा भन्छौँ। हामी चाहिँ नयाँ च्याप्टर 21 पढ्न गइरहेका छौँ। धेरैभन्दा धेरैले यो हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नु होला है। मालिका कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट, त्यसलाई सब्सक्राइब गर्नुभयो भने निःशुल्क रूपमा घरैमै बसेर कोरियन भाषा पढ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सब्सक्राइब गर्नुहोस् है। अब यहाँ यो सबै हामीले युट्युबमा रेकर्डेड भिडियोको रूपमा उपलब्ध गराउँछौँ है। यो नयाँ रिभाइज बुक 2025 अहिले चाहिँ चेन्ज भएको छ, त्यो नयाँ कोर्स अनुसार हामीले फेरि पढिरहेका छौँ है त। उइसा भनेको डाक्टर, मसँग उच्चारण गर्नुहोस्, उइसा डाक्टर, उइसा विचार, खानोसा नर्स, छिल्यो उपचार, छिर्यो उपचार, उइर्यो उपचार, छिन्छाल उपचार, छिन्छाल उपचार है।
उइसा डाक्टर, उइसा विचार, खानोसा नर्स, छिल्यो उपचार, छिर्यो उपचार, उइर्यो उपचार, छिन्छाल उपचार, छिन्छाल उपचार।
इक्जाममा आयो भने मिलाउनु पर्यो है। अब यहाँ हेरौँ, यो दुईटा बिच कुराकानी, यो उइसा हो, यो वान्जा भनेको बिरामी, बिरामीलाई फेरि के भन्छौँ हामी? वान्जा है। वान्जा, वान्जा भनेको बिरामी, होन्जा भनेको एक्लै फेरि है, होन्जा भनेको एक्लै है, वान्जा बिरामी, होन्जा एक्लै।
अनि रोगलाई हामी फ्याङ भन्छ है। फ्याङ भनेको रोग है। छुङसाङ, छुङसाङ अथवा छुङजे, छुङसे, छुङजे होइन छुङसे, छुङसाङ अथवा छुङसे भनेको लक्षण, सिम्टम्स, सिम्टम्स, सिम्टम्स लक्षण है। यो अति आवश्यक वर्डहरू हो, यसलाई जान्नुपर्छ है। जस्तै ख सारामै छुङसाङन अतस्सुम्निका, त्यो मान्छेको लक्षण कस्तो छ भन्छ, नाकबाट फरफर्ती सिगान झरेको देखाउँछ है। गङ्गाजीबाट झर्छ नि पानी है, झरनाबाट, त्यसरी नै नाकबाट सिगान चुको देखाउँछ। अब त्यसलाई के भन्ने त? सिगान लाग्ने कतिखेर हो त? खामगीगा खल्लीको स्मिता रुगा लागिरहेको छ भनेको, रुगा लाग्दाखेरि सिगान आउने हो होइन र? त्यसरी पनि सोध्छ। अथवा टोयलेटमा बसेको छ, सिटमा दिशा गरिरहेछ भनेपछि ख सारामन छुङसाङी अतसुम्निका, त्यो मान्छेको लक्षण कस्तो छ भने पखाला लागेको छ भन्नुभयो। सल्सारू लादा पखाला लाग्नु है, सल्सारू लागेको सुविधा झाडा पखाला लागेको छ भन्नुभयो। टोयलेट रिजर्भमा राखेर बसेछ भन्ने, पखाला लाग्यो भने त टोयलेट रिजर्भ गर्नु पऱ्यो कि परेन? छिनछिनमा जानु पऱ्यो होइन भाइ? त्यो सबैलाई हुन्छ। हामी कोरिया गइसकेपछि केही खाना गडबडी भयो, केही फुड पोइजन भयो होइन, केही मिलेन भने हामीलाई पनि लाग्छ यहाँ पखाला सब सामान्य हो है। गर्मीमा विशेष गरेर हाम्रो तराईमा यो गर्मीमा चाहिँ अलि खाना चाहिँ छिटो सड्ने, सडे गलेको बासी खानाको कारणले पखाला लाग्छ, अथवा पानी प्रदूषित पानीको कारणले पनि झाडा पखाला लाग्ने गर्छ होइन। त्यसको लागि हामीले स्वच्छ पानी खानु पर्यो। पानीलाई विभिन्न तरिकाले प्युरिफाई गरेर, फिल्टर युज गरेर, त्यसलाई आयोडाइज गरेर अथवा घाममा राखेर तताएर होइन, अथवा त्यसलाई चाहिँ फिल्टर गरेर अथवा तताएर, धेरै विधि छन् होइन र? आरसयो सफा पानी पिउँ, स्वच्छ पानी पिउँ, आफू पनि बचौँ अरूलाई पनि बचाउँ भन्ने एउटा नेपाल सरकारले अभियानै चलाउँछ भोलि पर्सि है। ल, वान्जा भनेको बिरामी, होन्जा भनेको एक्लै, फ्याङ भनेको रोग, ब्याङ भनेको बोतल, बोतललाई ब्याङ, रोग भन्दा फ्याङ भन्ने है। छुङसाङ छुङसे भनेको फेरि लक्षण है। छुङसाङ भनेको पनि लक्षण, छुङजे भनेको पनि लक्षण। अघि मैले उपचारको बारेमा पनि सबै वर्ड मिनिङहरू लेखिदिएँ है त। यति वर्ड मिनिङ जान्ने भने इक्जाममा आयो भने मिलाइन्छ। भनेपछि यो को रहेछ त? यो व्यक्ति ख सारा भन्नु हो, यो मान्छेको हो त, उइसाए हो भन्ने, डाक्टर हो भन्ने, उइसा इम्निदा भन्ने, यापीमा भन्दा उइमिदा भन्ने, आइएपीमा ए हो भन्ने हो।
의사.
यापीमा इम्निदा, आइएपीमा ए हो, उइसा इम्निदा उइसा ए हो भन्ने। ख सारामा नुगो यो त्यो मान्छेको हो, यी सारामा नुगो यो मान्छेको हो भन्यो भने के भन्ने?
환자.
वान्जा इम्निदा भन्ने, बिरामी हो, पेसेन्ट हो भन्ने, पेसेन्ट भन्छौँ नि हामी होइन। ल, अब यहाँ हेरौँ, मोगी भनेको घाँटी, यो घाँटी छ नि, यसलाई हामी के भन्छौँ? मोक है। मोगी भनेको घाँटी, नौ ज्यादै धेरै आफायो दुखेको छ भन्छ, घाँटी धेरै दुखेको छ भनेर भन्छ। हेर्नुहोस् है, घाँटी धेरै दुखेको छ भन्छ। अब हेरौँ, मोगी आफू मेन, घाँटी दुख्यो भने आफूदा दुख्नु बिरामी हुनु, भेस्टी प्लस मेन वुमेन यो भने कुनै कन्डिसन जनाउँदा, क्लु जनाउँदा भेस्टी प्लस मेन वुमेनको प्रयोग गर्छौँ हो। घाँटी दुख्यो भने मारुल मानी कुरा धेरै हादा गर्नुलाई मारुल हामानी हाजी मास्यो जी मास्यो भनेको छ। हेर्नुहोस् त, नगर्नुहोस्, जी मासिप्सियो जी मास्यो नगर्नुहोस् है। घाँटी दुख्यो भने कुरा धेरै नगर्नुहोस् भन्छ, बकबक नगर्नुहोस्, साइलेन्ट बस्नुहोस् भनेको होइन। ल, घाँटी धेरै दुखेमा के गर्नुपर्ने रहेछ त?
साइलेन्ट
हो, मारुल मानी हाजी मास्यो, कुरा धेरै नगर्नुहोस्, मारुल आधा कुरा गर्नु, जी मास्यो नगर्नुहोस्, नेगेटिभमा लयो। अब यहाँ जी मास्यो नै सायद दिएको छ ग्रामर, हेरौँ ल है। मुनब व्याकरणमा जाउँ, यहाँ भेस्टी प्लस मेन मेन वुमेन है, भेस्टी प्लस मेन र वुमेन, यसको अर्थ हुन्छ डट डट यो भने कन्डिसन क्लु जनाउँदा यसलाई प्रयोग गर्छौँ। कुनै कन्डिसन भन्ने बुझ्नु त, अवस्था जनाउँदा के है, कुनै कन्डिसन अवस्था जनाउँदा यसलाई प्रयोग गर्छौँ। भवेल इन्डिङ हुँदा मेन, कन्सोनेन्ट इन्डिङ हुँदा वुमेन, र इन्डिङ हुँदा पनि म्यन, म्यन र वुमेन है। भवेल इन्डिङ हुँदा म्यन, कन्सोनेन्ट इन्डिङ हुँदा वुमेन, र इन्डिङ हुँदा पनि म्यन है। यो भने भनेको यहाँ नियो भने हो भने भनेको छ, यो भने भनेर पढौँ हामीले है। के भनेर पढौँ? यो भने एउटै तरिकाले पढ्दै जाउँ, सहज हुन्छ, दिमागलाई धेरै बोझ गर्ने पनि होइन। अनि अर्को छ भिएसटी प्लस जिमास्यो, भिएसटी प्लस जिमास्यो, यो आइएफपी हो। के को सूत्र हो त? आइएफपी है। नगर्नुहोस् भनेको नगर्नुहोस्। एफपीमा फेरि भिएसटी प्लस जीमा सिप्सियो, यो एफपी हो। यसको अर्थ पनि नगर्नुहोस् हो। हेर्नुहोस् है, फर्मल पोलाइटमा औपचारिक शिष्ट भाषामा नगर्नुहोस् भन्नु र कसैलाई रोकछेक गर्दा यो जीमा सिप्सियो, जीमा सिप्सियो गर्छौँ भने आइएफपीमा भिएसटी प्लस जीमास्यो, जीमास्यो भन्नु र जीमा सिप्सियो फरक छ नि भन्ने अर्थ त उयो भाषाको लेभल के भयो त फरक भयो। एउटा एफपी भनेको फर्मल पोलाइट हो, आइएफपी भनेको इन्फर्मल पोलाइट। एउटा औपचारिक शिष्टता, एउटा अनौपचारिक शिष्टता, त्यति फरक हो है। लेख्नु होला त्यसलाई। अवि शब्दावली शब्द अर्थमा जाउँ। छप्सु भनेको दर्ता। अब हस्पिटलमा दर्ता गर्नुलाई छप्सु भन्दो रहेछ भन्ने बुझ्नु पर्यो। दर्ताको धेरै छन् अर्थहरू है। जस्तै थुङ्नुक भनेको खाइप भनेको पनि दर्ता हो है। अनि थुङ्नोक भनेको पनि दर्ता हो। अनि अर्को मैले लेखाएको थिएँ नि थुङ्गी, थुङ्गी भनेको पनि दर्ता हो। अनि अर्को के हो त? छप्सु भनेको पनि दर्ता हो। हो, हेरौँ त दर्ताको अर्थ के रहेछन्, धेरै रहेछन् होइन। हस्पिटलमा दर्ता गर्नु, केही डकुमेन्टहरू दर्ता गर्नु, छप्सु आधा, खाइप आधा, थुङ्नोक, थुङ्गी। यसको बारेमा अस्तिको क्लासमा पनि मैले डिटेलमा भनिदिएको थिएँ है। छप्सु दर्ता, मित्र, छिल्यो भनेको उपचार है, ख्वाल्लेन भनेको सम्बन्धी, अवि भनेको शब्दावली। हेर्नुहोस् त, दर्ता र उपचार सम्बन्धी शब्दावली भनेको छ। अनि सिन्छे भनेको शरीर, सिन्छे भनेको शरीर, मोम भनेको पनि शरीर होइन र? हो, सिन्छे भनेको शरीर, मोम भनेको पनि शरीर। मित्र, छुङसाङ भनेको लक्षण, अनि छुङसे भनेको पनि लक्षण। अघि मैले लेखाएँ नि है, शरीर र लक्षण, ख्वाल्लेन सम्बन्धी, अविल शब्द अर्थ एक, शब्दावली एक, शरीर र लक्षण सम्बन्धी शब्दावली एक इल भनेको छ। यसलाई पनि पढ्छौँ। मुनवा संस्कृति वा र छङ्बो भनेको जानकारी, संस्कृति र जानकारी अथवा सूचना भने पनि हुन्छ है, जानकारी र सूचना। यहाँ दिएको छ हाङ्गुगे कोरियाको उइरो छेगे भनेको चाहिँ कोरियाको उइरो भनेको स्वास्थ्य सेवा मेडिकल भनेको है। उइरो भनेको स्वास्थ्य सेवा भन्ने बित्तिकै के हुन्छ? मेडिकल। मेडिकल। छेगे भनेको प्रणाली, छेगे भनेको प्रणाली, छेदो भनेको नि प्रणाली पढ्यौँ हामीले, छेदो भनेको नि प्रणाली है। अनि शिशुथेम भनेको नि प्रणाली, शिशुथेम, शिशुथेम भनेको नि प्रणाली, छेदो भनेको नि प्रणाली, छेगे भनेको पनि प्रणाली। आरसयो कोरियाको मेडिकल सम्बन्धी प्रणाली अथवा दक्षिण कोरियाको स्वास्थ्य सेवा सम्बन्धी प्रणाली, कस्तो कस्तो स्वास्थ्य सेवा छ त, कस्तो कस्तो मेडिकलहरू छ, मेडिकल सुविधा छ, त्यसको बारेमा डिटेलमा पढ्छौँ। हस्पिटलको प्रकारहरू है, हस्पिटलहरू कस्ता कस्ता छन्, के के सेवा सुविधा छन्, सबै डिटेलली पढिन्छ है त। अनि अर्को कुरा त्यहाँ लेख्नु होला सबैले, हाक्सु मुख्य है, अध्ययनको मुख्य भनेको उद्देश्य लक्ष्य, त्यसमा हामीले पढ्ने उद्देश्य लक्ष्य के रहेछ त? फेङवन अस्पताल, छप्सुए भनेको दर्ता है, हस्पिटल दर्तामा फिरोहान आवश्यक, फेयोनल अभिव्यक्ति, सायङालसिता प्रयोग गर्न सकिन्छ भनेको छ है। अस्पतालमा दर्ताका लागि आवश्यक अभिव्यक्ति प्रयोग गर्न सकिन्छ है। सबैभन्दा सुरुमा के गर्नुपर्छ, त्यसपछि के गर्नुपर्छ, त्यसपछि के गर्नुपर्छ, विभिन्न स्टेपहरू, क्रमहरू है। हस्पिटलमा गइसकेपछि स्टेप बाई स्टेप गर्छौँ नि हामी हो। जाने बित्तिकै डाइरेक्ट हाम्रो डक्टरसँग भेट हुन्छ त? हुँदैन नि, त्यहाँ विभिन्न नियमहरू हुन्छन् होइन। दर्ता गर्ने हुन्छ, एकछिन खिजारिगी अथवा थेगी आधा पर्खने काम हुन्छ, वेटिङमा बस्छौँ, लाइनमा बस्छौँ, पालो कुर्छौँ अनि जान्छौँ हो। त्यो हेराउँछौँ कसरी छ क्रमबद्ध रूपमा हस्पिटलमा, त्यो सबै कुरा पढ्छौँ। ओके, यो सबै लेख्नुभयो यो सबैले। ल अर्को हेरौँ यहाँ, छुङसाङ एथे मुतको थेदाबालसुइता भनेको छ। लक्षणको बारेमा मुखको सोधेर थेदाबालसित उत्तर दिन सकिन्छ हैन। यो तपाईको लक्षण के छ, कस्तो छ, त्यसको बारेमा डाक्टरले सोधेर उत्तर दिन पनि सक्छ। तपाईले अरूलाई सोधेर जवाब दिन पनि सक्नुभयो विभिन्न लक्षणहरू है। रोग लागेपछि विभिन्न लक्षणहरू देखा पर्छ नि हैन, त्यो लक्षणको बारेमा सोधेर उत्तर दिन पनि सकिन्छ भनेको छ। अब अविलमा जाउँ, शब्द अर्थ एक है। अविल शब्द अर्थ एक, हेरपन एकी छाल खस्यो है। अविल शब्द अर्थ एक है। छप्सु भनेको दर्ता, मित भनेको र, छिल्यो भनेको उपचार, ख्वाल्लेन भनेको सम्बन्धी, अवै भनेको शब्दावली है। दर्ता र उपचार सम्बन्धी शब्दावली भनेको छ। अब यहाँ हेर्नु, सबसे सुरुमा हस्पिटलमा गइसकेपछि गर्ने काम के रहेछ त? सिरियल वाइज है। छप्सुरुल हादा दर्ता गर्नु, छप्सुरुल हादा दर्ता गर्नु। काउन्टरमा जान्छौँ हामी, दर्ता गर्छौँ हो। पैसा तिर्नुपर्ने भए पैसा तिर्छौँ, अथवा सरकारी हस्पिटल हो, मुर्यो, निशुल्कलाई हामी के भन्छौँ? मुर्यो। निशुल्कलाई मुर्यो, निशुल्क। निशुल्क हो भने के गर्छौँ त? एउटा ओपिटी कार्ड भन्छ नि हैन, त्यो कार्ड बनाउँछौँ, कार्ड लगेर जान्छौँ हो। सरकारी हस्पिटलमा त्यस्तो पनि हुन्छ, कार्डको मात्र पैसा लाग्छ कि हैन। अनि जस्तै परे इन्सुरेन्स छ भने इन्सुरेन्सले पनि दबाईको पैसा बेहोरेको हुन्छ, छैन भने आफै कोही औषधि त किन्न चाहिँ पर्छ है। अनि खिदारिदा भनेको पर्खनु, अनि थेगी हादा भनेको नि पर्खनु। थेगी हादा भनेको नि के हो त? पर्खनु है। अनि खिदे हादा, खिदे हादा भनेको पनि प्रतीक्षा गर्नु, यो पनि पर्खनुसँगै रिलेटेड हो है। लेख्नु यसलाई फिसुतानमा आउँछ यो। खिदारिदा मात्र पर्खनु रहेछ त, के के रहेछ त पर्खनुको अर्थ? थेगी आधा पर्खनु अनि खिदे आधा भनेको नि पर्खनु, प्रतीक्षा गर्नु भनेको है। यो रिलेटेड भयो, फिसुतानमा आउँछ है। अर्को छ यसैसँग रिलेटेड खिदेदा। खिदेदा भनेको ढल्कनु, जस्तै ढोकामा ढल्किन्छौँ नि हामी, टाँसिने के है। खिदेदा आडेस लाउने, आडेस लाउने भनेको अथवा आडेस लाग्ने भनेको कहाँ त? ढोकामा, भित्तामा, कहाँ आडेस लाउने त? ढोका, भित्ता आदि इत्यादि। अर्को छ फेरि नुक्ता। नुक्ता भनेको नि अब आडेस लाउनु, आडेस लाउनु हो, ढल्कनु, ढल्कनु अथवा पल्टनु है। तर कहाँ त? बिस्तारामा, सिरानीमा के टाउको राखेर नुक्ता नुभयो भन्छ है। बिस्तारामा, बिस्तारामा अथवा सिरानी, सिरानीमा भन्नु बुझ्नुहुन्छ, भइहाल्छ बिस्तारा भनेपछि है। ल अर्को छ छेवनुल छेदा भन्छ। छेवनुल छेदा भनेको है तापक्रम नाप्नु भनेको, सिधै ज्वरो नाप्नु लेख्दैछ के, तापक्रम नाप्नु है, तापक्रम नाप्नु भनेर पढौँ है, तापक्रम नाप्नु। अब हेर्नु, तापक्रम नाप्ने यो थर्मोमिटरलाई हामी के भन्छौँ? ओन्दोगे। ओन्दोगे भनेको थर्मोमिटर, थर्मोमिटर है, थर्मोमिटर, तापक्रम नाप्ने यन्त्रलाई थर्मोमिटर भनिन्छ है। ओन्दोगे, ओन्दो अथवा खिवन भनेको तापक्रम, ओन्दो अथवा खिवन भनेको फेरि तापक्रम है। यही ओन्दो अनि सिन्छे भनेको शरीर हो कि होइन? सिन्छे भनेको सिन्छे, सिन्छे भनेको शरीर। अब यहाँ हेर्नु, सिन्छेको छे आयो अनि ओन्दोको ओन है, ओन्दो तापक्रम हो नि, त्यही भएर छेउन छेदा भनेको शरीरको तापक्रम नाप्नु भने पनि हुन्छ। यसलाई के भनेर पढ्ने? शरीरको तापक्रम नाप्नु भनेर पढ्नुहोस्।
हेर्नु त, सिन्सेको छे ओन्दोको ओन आयो, छे ओन भनेको के रहेछ त? शरीरको तापक्रम, छेदा भनेको नाप्नु। आरसयो। छिल्लिरुल हादा भनेको उपचार गर्नु, अनि छिल्लिरुल फात्ता भनेको उपचार पाउनु। एउटा हादा गर्नु कसले गर्ने त? उइसा डाक्टरले छिल्लिरुल हादा गर्ने, हामीले पेसेन्टले उपचार पाउनुलाई छिल्लिरुल फात्ता, हामीले छिल्लिरुल फात्ता, डाक्टरले छिल्लिरुल हादा, त्यसरी सम्झिने है। आरसयो। अनि छिल्लिरुल हादा भनेको हेर है, यहाँ छिल्लियो भनेको चाहिँ यहाँ छिर्यो, यहाँ छिर्यो भनेछ, त्यहाँ छिल्लियो हो, यहाँ छिल्लियो, छिल्लियो छिर्यो भनेको एउटै हो कि उपचार हो। अघि मैले लेखेँ नि बिसुतमा। छिल्लिरुल हादा भनेको उपचार गर्नु है, छिल्लिरुल फात्ता भनेको उपचार लिनु पाउनु। जस्तै उपचार गर्नु यो कसले गरेछ? खानुसा नर्सले है, नर्सले गर्नुलाई के भने छिल्लिरुल हादा। अनि हामीले उपचार पाउनुलाई फेरि छिर्रुल फात्ता। यो त क्लियर छ है। आरसयो। ल अब यहाँ हेरौँ है, यसलाई लेख्नु भयो नि सबैले। अब यहाँ हेरौँ, म यो सर चाहिँ सबै भनिदिन्छु है। यहाँ हेर्नुहोस् त, एक्सुरे रोल चिक्ता भनेको एक्सरे चिक्नु भनेको चाहिँ खिच्नु भनेको के, खिच्नु, खिच्नु है, एक्सरे खिच्नु। चिक्ता भनेको खास फोटो खिच्नु पनि हो, चिक्ता भनेको छाप हान्नु पनि हो, बुझ्नुभयो? जस्तै थोजाङ्गुल चिक्ता लेखौँ यसलाई, थोजाङ्गुल चिक्ता भनेको छाप हान्नु, के लाउनु, छाप लगाउनु भनेको के, छाप हान्नु। आरसयो। साजिनुल चिक्ता फोटो खिच्नु। अनि एक्सुरे रुल चिक्ता भनेको फेरि एक्सरे खिच्नु। आरसयो। अनि छुसारुल नोथा अथवा मात्ता भनेको सुई लगाउनु। छुसारुल नोथा भनेको पनि सुई लगाउनु, मात्ता भनेको पनि सुई लगाउनु है। छुसारुल नोथा अथवा मात्ता भनेको सुई लगाउनु। यो मात्ता अलराउन्डर हो। मात्ता भनेको मिल्नु, पिट्नु, सुई लगाउनु भनेर पढाएको थिएँ नि मैले है। मात्ता भनेको मिल्नु, केही कुरा मिल्नुलाई पनि मात्ता भन्छ। अनि पिट्नु है, जस्तै छुमगुल मात्ता, छुमक भनेको मुड्कीले हान्नु, पिट्नु है, मिल्नु पिट्नु। अनि छुसारुल मात्ता भनेको सुई लगाउनु है। छुसारुल नोथा अथवा मात्ता भनेको सुई लगाउनु है। जस्तै यो मात्ता भन्ने धेरै ठाउँमा युज हुन्छ। आरसयो। म यहाँ लेखिदिन्छु। जस्तै मात्ता भनेको लेखौँ है सबैले, मात्ता भनेको मिल्नु पनि हो है। मात्ता भनेको माथिबाट सामान खस्नु पनि हो। मात्ता भनेको माथिबाट सामान खस्नु है। जस्तै चोरी लाग्नुलाई पनि भन्छ थोदोगुल मात्ता। थोदोगुल मात्ता भनेको चोरी लाग्नु हो। अनि खाङदोगा मात्ता भनेको पनि चोरी लाग्नु। खाङदोगा मात्ता भनेको पनि चोरी लाग्नु है। चोरी हुनु भनेको के, चोरी लाग्नु भनेको के त, चोरी लाग्नु भनेको है। खाङदोगा मात्ता, मात्ता भनेको माथिबाट सामान खस्नु पनि है। मात्ता भनेको मिल्नु हो, केही कुरा मिल्नु अथवा माथिबाट सामान खस्नु होइन। अरू छुमगुल मात्ता, छुमक भन्ने पनि हुन्छ, मुड्की के मात्ता हान्नु, हिर्काउनु, मुड्कीले कसेर हान्नु, छुमगुल मात्ता, छुमगुल मात्ता मुड्कीले हान्नु, मुड्कीले हिर्काउनु है, मुड्कीले हिर्काउनु है। अरू मात्ता भनेको जस्तै फिरुल मात्ता, फिरुल मात्ता भनेको पानीले भिज्नु भनेको, पानीले भिज्नु। जस्तै बाहिर हिँड्यो, हिँड्दा हिँड्दै झ्याप्प पानीले भिजिन्छ नि वर्षाले, फिरुल मात्ता है। अनि उत्तर मिल्नुलाई के भन्छ? छङदाबुन माझ आयो भन्छ नि, छङदाब सही उत्तर, छङदाबुल मात्ता, छङदाबुल मात्ता भनेको सही उत्तर मिल्नु, सही उत्तर मिल्नु है। भनेको मात्ता के रहेछ त वास्तवमा? सुई लाउनु पनि रहेछ, मिल्नु पनि रहेछ, पिट्नु पनि रहेछ। मिल्नु पिट्नु, सुई लाउनु अथवा माथिबाट सामान खस्नु अथवा चोरी लाग्नु, मुड्कीले जोडसँग हिर्काउनु, छुमगुल मात्ता होइन, फिरुल मात्ता पानीले भिज्नु, अनि छङदाबुल मात्ता भनेको सही उत्तर मिल्नु। ल, अनि यहाँ भनेको छ सुसुरुल हादा भनेको अपरेसन गर्नु, शल्यक्रिया गर्नु। कसले गर्नु? डाक्टरले। अनि हामीले शल्यक्रिया पाउनुलाई फेरि सुसुरुल भात्ता, अपरेसन पाउनु है। ल, अनि छबाङ्गुल हादा भनेको चाहिँ औषधि लेखेर पर्ची दिनु, औषधिको पर्ची हुन्छ नि, सिफारिस लेखिदिनु है। छबाङ्गुल हादा डाक्टरले लेखिदिनुलाई छबाङ्गुल हादा, हामीले पाउनुलाई फेरि छबाङ्गुल फात्ता है। याक भनेको औषधि हो, याक भनेको करिब पनि हो। याक भनेको के हो त भाइ बहिनीहरू? करिब, करिब करिब मेरो घरदेखि मालिका इन्स्टिट्युटमा आउन करिब करिब आधा घन्टा लाग्छ भन्नु पर्यो भने के भन्ने? याक सामसिपुन जुङ, याक सामसिपुन चुम खल्ले हो भन्नु पर्यो। करिब करिब 30 मिनट जति लाग्छ भन्ने है। याक भनेको करिब भन्ने अर्थ दिन्छ, याक भनेको औषधि पनि हो। सिनबुन्जुङ भनेको परिचय पत्र है। यो के हो त? वेगुइन दुङनुङजुङ, विदेशी दर्ता कार्डलाई हामी के भन्छौँ? वेगुइन दुङनुङजुङ है। वेगोगिन यो देखाएको दुङनुङजुङ हो है। वेगुइन दुङनोक जुङ, विदेशी दर्ता कार्ड, एलियन कार्ड, विदेशी दर्ता कार्ड, एलियन कार्ड भन्छ है। अनि नागरिक कार्डलाई फेरि के भन्ने हामी? छुमिन दुङनुकजुङ, छुमिन दुङनोकजुङ भनेको नागरिक कार्ड, यो कोरियनहरूको कार्ड है, नागरिक दर्ता कार्ड। आरसयो सिटिजन भनेको सिटिजन कार्ड के, छुमिन दुङनोकजुङ, यो विधि कोरियनले पाउने, हामीले पाउने वेगुइन दुङनुकजुङ विदेशी दर्ता कार्ड, एलियन कार्ड है। छबाङजान भनेको चाहिँ औषधि पर्चा, प्रेस्क्रिप्सन। यो कसले लेखेको त? डाक्टरले लेखेर दिएको हुन्छ नि औषधि है। डाक्टरले औषधि लेखेर अथवा त्यो औषधि चाहिँ सेवन गर्ने तरिका लेखेर लेखिदिएको एउटा छोङ्गी कागज हो है। त्यसलाई छबाङजान भन्छौँ, औषधिको पर्चा अथवा प्रेस्क्रिप्सन। आरसयो। अब यहाँ दिएको छ छौई भनेको हामी हाम्रो भनेको है। छम भनेको पहिलो पटक, छिल्योसिल भनेको चाहिँ उपचार कक्ष, छिल्योसिल भनेको उपचार कक्ष हो, यहाँ परामर्श होइन, उपचार कक्ष जहाँ उपचार हुन्छ नि, ट्रिटमेन्ट है। फुरुदा भनेको बोलाउनु अथवा फुरुदा भनेको गीत गाउनु है। छन्वा भन्नु भनेको फोन नम्बर है। फोजा भनेको चाहिँ अभिभावक अथवा रेखदेखकर्ता, रेखदेखकर्ता के केयर गर्ने बुझ्नुभयो, हस्पिटलमा हुन्छ नि कुरुवा, रेखदेखकर्ता को त फोजा, अभिभावक, रेखदेखकर्ता। आलको इच्छा हो। ल, यसरी हामी पढ्छौँ है त। ओके, हान्निङ खासे हो।